हाँस्दै पो छिन् त छोरी त, डराउँदिन नि त। हाँस्दै पो छिन् त। हेर कति मजाले उक्किँदैछ। पानी नखाने, पानी नखाने भनेको त।
यो बाउ छोरी के गर्दै हुनुहुन्छ? पुकुलु, पुकुलु, आमै, आफ्नो मामाको बोली त सुन्नै हुँदैन। आमै, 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 हाँस्नु पो हुँदैछ।
खुट्टा माथि राखेर सिधा, सिधा, सिधा बस्नु न।
पाङ्कुले के गर्नुभएको? हँ? सो हेलो अनि नमस्ते छ सबैजनालाई। आशा छ सबैजना सन्चै हुनुहुन्छ। अनि यहाँ हामी हाम्रो परिवार पनि एकदमै सन्चै छौँ है। सो साथीहरू, आज चाहिँ धेरै दिन पछाडि, धेरै दिन भन्दा नि एक दुई दिन पछाडि होइन, ढिलो ढिलो भ्लगहरू ल्याउँदैछौँ। त्यसको लागि चाहिँ क्षमा माग्दछौँ होइन। त्यो हामीले चाहिँ यतिखेर चाहिँ भ्लगहरू बनाउनै पाएको छैनौँ नि त। मेरो कान्छा धमाधम पढ्दै हुनुहुन्छ। अनि अहिले चाहिँ फ्रेस हुनका लागि ऊ छोरीलाई साइकल लिएर जाँदै हुनुहुन्छ बाउ छोरी चाहिँ। ए बाउ छोरी, कहाँ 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 गएको कहाँ? अनि होइन, त्यही भएर हामीले चाहिँ डेली डेली भ्लगहरू पनि ल्याइराख्न सकिरहेको छैनौँ। अनि हेर्नु न, हाम्रो इलामतिरको मौसम चाहिँ अहिले के भइरहेको छ भने धुम्म, जतिखेर धुम्म भइरहेको छ होइन। अनि पानी भन्नुहुन्छ भने दिनभरि परेको परे, एउटा लुगा सुक्नलाई पनि 5 दिन जति लाग्दैछ, त्यति धेरै पानी परेको परेछ। मौसम चाहिँ भन्नुहुन्छ नि यसरी कुहिरो लागेको लागेको गर्छ। अनि बिहान रातभरि नै पानी परेको। यता हेर्नु, यता, यता। अपि के गर्छिन् हौ यी त? यी गर्छिन् त नटकी। उसलाई उसको वाकरमा चाहिँ बस्नु छैन अरे। होइन, उसलाई उसको वाकरमा बस्नु छैन अरे, उसलाई चाहिँ साइकलमै बस्नु छ अरे। हेर्नु न, ठुलो भइरहेको छ होइन। अनि हेर्नु न साथीहरू, मेरो छोरी चाहिँ यति धेरै खुसी हुन्छ नि साइकलमा होइन, निकालिसक्दाखेरि भन्नुहुन्छ नि रोएर ऊ चाक बगाउँदै बसिरहेकी छिन्। अप्ठ्यारो भयो उसलाई, उसलाई अप्ठ्यारो भयो। यी पानी त पर्न थाली त गयो। उफ, हाम्रो इलामले पनि, इलामको मौसमले पनि रुवाउन आँटिसक्यो। झापातिर सुलसुले त छैन होला नि त यसमा। यो चाहिँ उठाउनु पर्ने छ क्या। यो चाहिँ कुखुरा ओथारो कि के भन्छ नि, ओथारो बस्नु आँटेको छ। सो त्यहाँनिर छ। अनि पापा पा गर्दै पुग्यो। अनि पानी पर्न थालिहाल्यो, यस्तो छ। अनि पानी त दिनभरि भन्नुहुन्छ नि परेको परै परेको परै। आफै, आफै, आफै। म हेर्नु गाइस है, मेरो छोरीको हाँसो, मेरो पाङ्कुली कति खुसी हुनुहुन्छ।
एकछिन नदेखेर देख्ने भने।
अनि एकछिन है, एकछिन कतै लुकेको छ, एकछिन कतै गएको छ, अनि फेरि आयो भने त उस त गर्दै हाँस्ने यहाँ हेर्नु न। बाउ मात्रै खुसी हुँदैनन् नि हौ मलाई देख्दाखेरि। अनि हेर्नु साथीहरू,
साथीहरू होइन, यहाँ आउनु, म
मैले
इमर्जेन्सी परिरहेको छु यार, कस्तो।
मैले रोपेको थिएँ नि काँक्रा। यी हेर्नु त, मेरो काँक्रा फुल फुल्न थालिसकेको छ है। अब अलिक पछि फलिहाल्छ होला होइन। अनि अकबरे खोर्सानीहरू पनि कति धेरै। किन कान्छा, म भ्लग गर्दैछु कान्छा, मलाई डिस्टर्ब नगर्नु है। अनि ऊ तल मकै रोपेको थिएँ होइन, मकै पनि यति ठुलो ठुलो भइसकेको छ। अब अलिक पछि एक महिना पछाडि खाने पनि भइहाल्छ होला। अनि फर्सीका मुन्टा पनि हुन थालिसकेको छन्, बी पनि, अनि हाम्रो सुन्तला पनि फल्न थालिसकेको छ साथीहरू। सेल्फीबाटै गर्नुपर्ने भयो। बिहान एकछिन एकछिन होइन, बिहान एकछिन एकछिन नानी बोक्नुहुन्छ म खाना पकाउन्जेल, अनि त्यहाँदेखि फेरि सुरु गरिहाल्नुहुन्छ पढ्नलाई। अनि मेरो कान्छाको इक्जाम चाहिँ ठ्याक्कै 6 गते छ, तर यहाँबाट चाहिँ 3 गते हिँड्नुहुन्छ। एक दिन दुई दिन अगाडि त जानु परिगयो होइन। त्यहाँनिर गएर के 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 पनि गर्नुपर्छ अरे, अनि बस्ने पनि राम्रो ठाउँमा अब व्यवस्थापन गर्नु पऱ्यो नि त। त्यही भएर अब पर्सि, अब भोलि 1 गते भनेपछि 2-3 गते नै हिँड्नुहुन्छ होला, त्यति 2 गते पनि हिँड्न सक्नुहुन्छ। सो सबैजना साथीहरूले होइन, सबैजना साथीहरूले कान्छालाई माया देखाउनु पऱ्यो है। यो भिडियोमा चाहिँ एकदम यति धेरै कमेन्ट गर्नु होइन, यति धेरै कमेन्ट गर्नु, सबैले गड ब्लेस you भनेर होइन, भगवान्सँग राम्रो राम्रो प्रार्थना गरिदिनु होला होइन पुङ्कु। अनि हामी चाहिँ घरमै बस्छौँ आमा छोरी, कहिले कान्छा आउनुहुन्छ भन्दै हामी इन्तजार गर्दै बस्छौँ। यस्तो है, सबैजनाले माया गर्नु होला है। अब 2-4 दिन भ्लगहरू आएन भने पनि माया चाहिँ नमार्नु है। अब त्यस्तै त्यस्तै हो होइन, आइराख्न सकेको छैन। तर इक्जाम दिएर आइसकेपछि चाहिँ यति धेरै होइन, हाम्रो डेली डेली भ्लग आउनेछ होइन, एक दिन पनि छुट्ने छैन। त्यहाँदेखि चाहिँ हामी यताउता घुम्न पनि जान्छौँ होइन, उता पाहाडतिर पनि जान्छौँ होला, कता कता जान्छौँ। सो त्यतिखेर चाहिँ हाम्रो डेली भ्लग आउनेछ। अहिले चाहिँ खासै आइराख्न सकेको छैन। अनि मेरो बोली चाहिँ नाके नाके सुनिराखेको होला, मलाई चाहिँ रुगा मर्की अनि घाँटी दुखिरहेको छ, त्यही भएर है बोल्न पनि कस्तो। सो साथीहरू, बाहिर चाहिँ पानी पर्न थालिसक्यो ठुलो। यहाँ मैले हेर न अहिले उठाइदिएको अनि आमाले फेरि सुकाएर जानुभयो के, घाम लाग्यो जस्तो गर नि त। अनि हेर त फेरि परिगयो त, अनि मै हो नि त। ए अब फेरि त्यहाँ राखेको छ, फेरि अब आमा आइपुग्दाखेरि घाम लाग्न थाल्छ अनि फेरि सुकाउनुहुन्छ। अनि साथीहरू हेर्नु न, मेरो अनुहारमा त पुरा यस्तो दागहरू बसिरहेको छ क्या, कस्तो भइरहेछ भने नि। अनि म फेरि लगाउन गइरहेको छु ब्ल्याक मास्क। अब आउँछ।
पाङ्कुलु कता कता, त्यो त मम्मी होइन है, त्यो त काली पो त, काली काली किन्ने पो त।
म काली, कालीदेव हो, कालीदेव।
मम्मी होइन है, चिनौँ नै क्या हो, तिम्रो मम्मी त हुनुहुँदैन अहिले। कोला छ हेर्नु त, कोला छ त्यो काली न काली।
कालीदेव। हेर न, आफै आइपुग्छ नि। अलिकति म रिसाएँ भने त झन् है साथीहरू, हाम्रो अम्मै आएर चाटेको चाटै चाटेको चाटै। मैले हप्काएँ भने, रिसाएँ भने, अनि बाउ ढलिदियो भने, अब यसो बेहोस भए जसरी यसरी बाउ ढलिदियो भने, उहाँ परेछ भने नि गुडेर यति बाठी भएकी छिन् हामी।
गुडेर गइहाल्छ। बाठी छिन् नि अनि।
म छक्क लाग्छ कि अस्तिसम्म कहाँमा उ गर्थेँ, अस्तिसम्म यस्तो मान्छे हेर्नु न। भगवान्।
पाएको यता।
के को यता, यो यता, यसले के लगायो भन्ने भइसक्यो उसलाई। ए छोरी, के गरेको होला यो? गर्न चाहिँ के गरेको त? ए।
हेर्नु न। उहाँ हेर, उहाँ पुङ्कु, पुङ्कु उहाँ हेर्नु न कि। हाँस्दै पो छिन् त छोरी त, डराउँदिन नि त। हाँस्दै पो छिन् त छोरी। हाँसेको हेर्नु न, तर्सिदिन नै तर्सिदिन रे।
कति देखिएको छ हेर्दिनँ नि त हौ मुखमा।
यहाँ हेर्नु न, यी कान्छीलाई चाहिँ हेर्नु न यी। कोला छ छोरी, कोला छ, को रहेछ, को रहेछ हेर्नु त छोरी, को रहेछ?
अनि ओके गाइज है, मैले चाहिँ यो सबै लगाइसकेको छु। मेरो बोली चाहिँ यस्तै यस्तै सुनिरहेको छ होइन, माइन्ड नगर्नु होला। अनि अर्को कुरा, अनि म चाहिँ जाँदैछु मेरो सासू भएको ठाउँमा। मेरो सासूको रियाक्सन हेर्नु है त, मेरो अनुहार यस्तो, मेरो अनुहार यस्तो हुँदा मेरो सासू। ल अब चाहिँ म जाँदैछु होइन, कोसँग खाना बोल्दै हुनुहुँदो रहेछ क्या हौ।
त्यो चाहिँ के मुखमा चाहिँ के दलेको? ए, कान्छी नि मुखमा दलेर हरेक बनाएर भिडियो गर्दैछ कि, अनि हाँसेको नि। ए, त्यसो भए त अनि दुईटा टिका लगाएर पो हिँड्नु भएछ है दिदी त। ए। के भएको छ मेरो के?
सो साथीहरू होइन, मेरो सासूको त केही रियाक्सनै आएन है, हाँस्नु मात्रै हुन्छ। यो राम्रै हुने खाले क्रिम हो, तपाईँ पनि लगाउनु।
लाउँदिनँ म। भिडियो बनाउँदै कि अनि।
अब यो निकाल्ने बेला पनि भइसक्यो। यो लगाएको लगभग आधी घन्टा जति हुन आँटिसक्यो। अनि सासू चाहिँ मरुन्जेल हाँस्नु भयो, देखिहाल्नु भयो होइन। यसो है, मेरो चाहिँ अनुहारै जाम भयो जस्तो भइसक्यो क्या। कान्छा, ओ मेरो कान्था, खोइ कान्ता, ए कान्ता धर न कान्ता, के खोजेको कान्ता,
यहाँ छु, यहाँ छु, I'm here, here. एकछिन न कान्ता, एकछिन न कान्ति।
के खोजेको कान्ता?
मैले I
हेर न किताब चाहिँ कति पढ्न आँट्यौ कान्ता तिमीले त। अब चाहिँ म यसलाई निकाल्छु होइन। अनि कान्छाले चाहिँ नानीलाई फेरि पनि साइकलमा लिएर उता परतिर गइसक्नु भएको छ। अनि अब मेरो काम भनेको चाहिँ यो लुगा धुने। यो लुगा चाहिँ मेरो कान्छाको काठमाडौँ जाने लुगाहरू हो नि त। अनि अब काठमाडौँ जाने लुगाहरू सफा गरेर धोएर सुकाइराख्नु पऱ्यो नि त, फेरि घाम नै लागेको छैन। अनि यो सबै धोएको पनि थियो, फेरि धोइदिएर अब चटक्क पारेर राखिदिइराख्नु पऱ्यो नि त। अनि यता नानीको लुगा, यता कान्छाको लुगा। अब म चाहिँ यति लुगा धोइदिन्छु। अनि चाहिँ अब एकछिन बाउ छोरी भएको ठाउँमा पुगेर आउँछु, अनि त्यहाँदेखि धुन थाल्छु लुगा। होइन बाउ छोरी कहाँ हिँड्नु भएको हो? अनि हिँड्नु न छेउमा बस्नु, अनि पो लुगा धुन नि तागत आउँछ त। छोरीलाई क्या, छोरीलाई छेउमा राख्दा, छोरीलाई छेउमा राख्दाखेरि। पुङ्कुलो होइन त, पुङ्कुलो के कसो हौ?
किन आएको?
हिँड्नु न, अनि कहाँ हिँड्नु, हराउनुहुन्छ?
जाने त हो, हामी आएको त उसलाई साइकल कुदाइदिएको पो त।
अनि अन्त तपाईँ कहाँ मलाई छोडेर गएको त हौ? अनि
छोडेर गएको होइन त तिमीलाई,
तपाईँ त्यत्रो लुगाहरू यत्रो खपर खपर त्यहाँनिर धुनु पर्दैन, तपाईँ छेउमा बस्नु पर्दैन, तागत आउँदैन, यो निकालिदिनु।
उसलाई कुदाएको पो त, उसले उसलाई ल्याएको भए त मैले घुमाउनु।
अनि तागत आउँछ नि त तपाईँ छेउमा बस्नुभयो भने।
हो नि।
आउँदैछ छोरीलाई, मेरो छोरीलाई मजा आउँदैछ। हेर न त अनुहार सानमा बस्यो नि पुङ्की, पुङ्कीलाई मजा आयो।
चलाउँछ वान सेकेन्ड बेला नगर न, केही हुँदैन, गर्छु धेरै।
वान सेकेन्ड, तपाईँले त दुखाउनुहुन्छ, माया गर्नुहुन्छ कि हुँदैन त? ल यस्तो नगर्नु न, मेरो स्किन बिग्रिन्छ।
कहाँ बिग्रिन्छ?
पुङ्कु, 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 पुङ्कु,
ए
उहाँहरू छोरी रुन आँटिसक्यो नि।
हेरे कति मजाले उक्किँदैछ।
यस्तो।
सानो राम्रै भएन, चमकदार भयो त।
खोइ त केही गर्दिनँ त छोरी, केही गर्दिनँ हो त, रियाक्सनै गर्दिनँ हो त।
चमकदार भयो त, चमकदार भयो त।
खोइ देखाउनु त यता।
हेर, हेर्नु त गाइस, कति धेरै राम्रो गोरी न गोरी भयो त हो कान्छी त। मैले चाहिँ चटपटे बनाएर रेडी गरिसकेको छ कि। अब चाहिँ हामी खाजा खाँदैछौँ चटपटे। आजको खाजा चाहिँ चटपटे, स्पेसल चटपटे है, कागतीको अमिलो टक्कसँगले हालेर होइन।
अनि यहाँ चाहिँ सासु आमालाई होइन त।
अनि खोर्सानी, डल्ले खोर्सानी। अनि यहाँ चाहिँ अब दुईवटा कान्छीको है, दुईवटा तिम्रो, दुईवटा मेरो। अनि यहाँ चाहिँ अब च्यालेन्ज पनि गइराखेको छ क्या। के छ भने यो चटपटे चाहिँ पानी नखाई खाने क्या। लेखाउन तर दामी छ, ल खाउ त। यहाँ।
के कसो?
अमिलो छ।
उठेको लड्नलाई मिठो भएको छ। ए कान्छा, तपाईँ त सपनाको दुनियाँमा पुग्नुभयो क्या खोर्सानी खाएर? किन खानु हौ धेरै चाहिँ खोर्सानी? बोक्रेसँग खानु न। लाउनु है, सक्न हालिसक्नु भयो।
पानी नखाने, पानी नखाने भनेछ त। पानी खान पाइँदैन।
मेरो छोरी दाइ देखाउनु के भयो मलाई? बस्देऊ न हौ, बस्देऊ न। लिची खाँदै बस्नु न हौ। आयो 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 लिचीको सिजन आयो आयो आयो, जेमा पनि लिची खानुपर्छ, लिची लिची। मैं तेरी पाँव के जुती ना।
Ready, are you ready? खाजा पनि खाइयो कि, अनि अब चाहिँ बाहिर यसो हावा खाएर आउनु पर्यो भनेर जान आँटेको छौँ हामी।
पेट भरिएन, अब अलिकति हावाले भर्नु पर्यो।
होइन, यहाँ बस्दा ए बस्दा बस्दा ऊ भयो नि त, अब सर जाने कान्छीले कुदाउँछिन्।
म कुदाउँदिनँ।
कुदाउँछौ तिमीले?
नो,
या होइन, कुदाउँछौ। ल let's go, let's go, let's go, let's go. यहाँसम्म आउँछु ल, यहाँसम्म आउँछु ल। अनि सजिलो। सो होइन, बस्दा बस्दा धेरै नै बोर भइसक्यो क्या कोठामा बस्दा बस्दा, पढ्यो यता के गर कसो गर होइन। अनि खाजा पनि खाइसक्यो। अब चाहिँ हामी जाँदैछौँ टक्कसँगले अलिक हावा खानलाई बुढीको पछाडि चढेर होइन। देख्दैन फेरि। अघि चाहिँ पानी परिरहेको थियो, अहिले चाहिँ पानी परेको छैन, बाटो पनि सुकिसकेको छ। फेरि आजकल फेरि पानी परेको परेको गर्छ। अहिले चाहिँ फेरि के छ भने नि, अब यो असारभरि चाहिँ अलिकति मुस्किलै हुन्छ कतै घुम्न जानको लागि टाढा, किनकि अब बाटोमा पानी परेर अलिकति पानीले डिस्टर्ब गर्छ होइन। अनि अब म चाहिँ अब एक्जाम मेरो नि आइसकेको छ लगभग, अब 6 बजे त मेरो एक्जाम छ होइन। अनि एक्जाम दिएर आएर चाहिँ अनि स्कुल ड्रेस पनि दिइसकेपछि चाहिँ हामी एकदम घुम्न जाने क्या, घरमा धेरै बस्यो कि अब एकदम घुम्न जाने, रमाइलो रमाइलो भिडियोहरू बनाउने, दामी दामी भ्लग्सहरू आउनेछ है। सबैजनाले किप लभिङ, किप सपोर्टिङ है। बिस्तारै बिस्तारै अनि अब दामी दामी भ्लग्स आउँछ क्या। यो अब असार पछाडि चाहिँ साउनदेखि चाहिँ हामी एकदम, हामी चाहिँ साउनमा होइन उता कान्छीको पुरानो है, कान्छीको जन्मस्थल कहाँ अहिले चाहिँ इटरी हो माइत त होइन, तर नि पहिले त धनकुटा थियो नि त है। अनि कान्छीको जन्मस्थलहरू अनि हजुरबा हजुरआमाहरू अनि त्यो गाउँको सबै त्यो गाउँहरू हामी सबै मजाले दामी पनि हामी भ्लग्समा ल्याउनेछौँ है। अब चाँडै नै आउँछ।
होइन।
हाम्रो पुङ्कुले चाहिँ हुनु सोध्नु।
हामी चाहिँ हावा खाएर घर आइपुग्यौँ है, दामी मजा भयो, फ्रेस भयो।
अब भात नखाँदा हुन्छ होला नि, अब भात पकाउनु पर्दैन होला।
भात त खानुपर्छ नि।
अनि यत्रो पहिरो हावा अनि।
अन्त कहाँ देख्यो तिमीले त उयो अनि उयो मास्क लगाएको थियो त, झन् काली पो भयो कि क्या हो? बिहान मास्क लगाएको देखिँदैन त अन्त यता। अनि हाम्रो पुङ्कुली चाहिँ निदाइसक्यो, हेर्नु न कति आनन्दले बाउले कुदाउँदा त सरर आनन्द हुन्छ। उसले पनि होइन, ऊ पनि ऊ अघि जाँदा नि निदाउन खोज्दै थिइन्, हेरौँ न होइन होइन। तर आज मलाई हल्का डर लागिरहेको थियो, कान्छीले चाहिँ बेस्ट कुदाइन आज, मैले भन्दा राम्रो कुदाइन क्या। अनि आजको दिन चाहिँ यस्तै भयो। तपाईँहरूलाई के कस्तो लाग्यो भिडियो है? अनि आजको भिडियो चाहिँ यतिमै इन्ड गर्दैछु म। के कस्तो लाग्यो तपाईँहरूलाई भिडियो कमेन्ट गर्नुहोला, अनि लाइक गर्नुहोला, अनि सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोला। Okay, bye guys.